हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली ब्लगमा म उपस्थित भइसकेको छु। र आजको भिडियोमा मैले यो ठाउँबाट स्टार्ट गरेँ। यो ठाउँ भनेको चाहिँ धरान 15 को यो श्यामचोक खोलाको डिल भन्छ, यहाँबाट मैले स्टार्ट गरेको छु। र आज चाहिँ म विशेष गरेर कहाँ जान्छु कता जान्छु भन्ने कुरो चाहिँ म हर दिन मेरो यात्राले जनाउने गर्छ। त्यस सिलसिलामा आज चाहिँ म अस्ति मेरो जेठा दाइको एक्सिडेन्ट भएको थियो र एक्सिडेन्ट भएको चाहिँ केसहरू मिलाउनु बाँकी थियो र केसहरूमा चाहिँ कागजपत्रहरू यसो कागज गर्नु बाँकी थियो र आज हामी चाहिँ त्यतातिर जाँदैछौँ। त्यो ठाउँ चाहिँ तल इटेरीभन्दा तलतिर खनार भन्ने ठाउँमा हिजो हामी गएको थियौँ र हिजो चाहिँ अब प्रशासनले पनि अलिकति हामीलाई साथ दिएन, अलिकति हामीलाई चाहिँ टालटाल गरेर पठाइदिएको छ। र आज चाहिँ हामी जाँदैछौँ र आज त्यहाँनिर चाहिँ हामी सहमति पत्र गरेर आउने र मिलापत्र चाहिँ हाम्रो पछि हुनेछ। त्योभन्दा अगाडि हामीले चाहिँ अब एक्सिडेन्ट गराउने मान्छे चाहिँ अलिक सामान्य नर्मल खालको अथवा मिल्ने खालकै त्यस्तो खटाइ छटाइ नगर्ने खालको मान्छे भएको कारणले हामीले चाहिँ अस्ति निवेदन हाल्यौँ र आज चाहिँ हामी सहमति गर्नको लागि जाँदैछौँ है त। हेर्दै जानु होला मेरो भिडियोमा। यहाँ दाइहरूसँग हामी जाँदैछौँ र यतापट्टि चाहिँ यसरी
त्यहाँ अगाडि जाँदै गर, अगाडि जाँदै गर, तिम्रो आइसकेको छ। त्यहाँ जाँदै गर न,
वरिपरिको दृश्यहरू चाहिँ यस्तो छ है।
बाइक ल्याउँदै गर्नुपर्छ नि त्यहाँबाट।
अब पेट्रोल हालेर जानु पर्यो नि त,
के भयो? के
पेट्रोल हाल्नु पर्यो।
त्यहाँभित्र छिर्न मासाले गेटबाट भित्र छिरेर बोला न, कता जानु?
हाल्दै हाल्दैन,
त्यहाँभित्र छिरेर बोला न।
मलाई 600को हालिदिउँ।
600।
600को सानो मजाले हालिदिउँ है।
गुटुङटुङ
ल हामी चाहिँ तेल हालेर लागेको।
यो भ्लग चाहिँ कस्तो
अब
पैसाहरूले सबै तिम्रो सकिसक्यो।
तल गएर अब हामी भेट हुनेछौँ है।
खुनको नाता भनेको खुनकै नाता हुन्छ, जतिले जे गरे नि आफ्नै दाजुभाइ चाहिँ काम लाग्छ।
अहिले चाहिँ हामी सिधै लाग्दैछौँ ओह्रालो, हामी खनारमै पुगेर भेटौँ है त। हामी चाहिँ लाग्यौँ खनारतर्फ। खनारमा हामी पुगेर प्रशासनमा भिडियो खिच्न पाइएछ भने खिचेर देखाइदिउँला, होइन भने हामी फर्किँदा आउँदा र जाँदाको मात्र भिडियो हुनेछ। अहिले चाहिँ हामी
हामी निरन्तर प्रयासमा छौँ।
हाइवेमा निस्केर इटेरीतर्फ जाँदैछौँ।
यो के अरे युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
अलिक साह्रो बोलो भने त्यहाँ आउँदै। अहिले भने हामी इटेरीको तिनकुने ढाटमा आइपुगेको छौँ र तिनकुनेको ढाट आइपुग्दाखेरि मौसम भने एकदम खराब खराब छ, हुस्सु लागेको छ, चिसो छ, आज घाम लागेको छैन।
हेलो, नजाने यताउता न त्यसलाई 2000 मागेर होला, म बाहिर छु भनिसकेँ।
र यो चाहिँ तिनकुनेको ढाट, यहाँनिर त प्रहरीहरू हुनुहुन्छ।
1000 गाला गाला पनि छैन पैसा।
भारत साहुकारले यहाँनिर फुलहरू फुलाएको छ, एकदम राम्रो छ। साइडमा हेर्दै हुनुहुन्छ होला, तल्लैसम्म छ यो फुलहरू, यस्तो राम्रो फुलहरू छ यहाँनिर हाइवेमा। सबैतिर हाइवेतिर यसरी नै फुलहरूले सजाउँदा चाहिँ एकदम राम्रो हुन्थ्यो है। ढकमक्क फुलहरू फुलेको छ यहाँनिर। सबैजना आएर टिकटक बनाउनुहुन्छ, सबैजनाले यहाँ रमाइलो गर्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, एकदम तल्लैसम्म छ।
आज हुस्सु लागेकोले गर्दाखेरि अलिकति क्लियर चाहिँ देखिँदैन होला, र पनि देखाउने कोसिस गर्दैछु म। फराकिलो हाइवे सँगसँगै ढकमक्क फुलहरू फुलेको छ। यो फुलहरूको सौन्दर्यले गर्दाखेरि पनि एकदम बाटो चाहिँ राम्रो सुहाएको छ, रौतिलो भएको छ है, एकदम राम्रो छ। यार होस् त, हर्क साम्पाङ जस्तो यसरी सबै धेरै कुरा सोच्न सक्ने, धेरै ठाउँमा राम्रो काम गर्न सक्ने, सबैलाई समेट्ने यस्तो चाहिँ हुनु पऱ्यो क्या।
दामी उडेको छ है।
कस्तो छ फुलहरू। अहिले हामी तरहराको हाइवेमा आइपुगेको छौँ र तरहराको हाइवेमा हाम्रो यात्रा हुँदैछ। यहाँको हाइवे आउँदा जाँदा भ्लग बनाउँदाखेरि यहाँको मलाई छुटाउनु मन लाग्दैन, किनकि एकदम हेर्नमा सुन्दर, एकदम अत्यन्तै राम्रो भएको कारणले मलाई चाहिँ यहाँको भिडियो लिन मन लाग्छ जसरी पनि। यहाँको अहिले हामी ट्राफिक जाममा छौँ, ट्राफिक जाममा परेको छौँ र ट्राफिक जाममा इटहरी चोकमा। र इटहरी चोकको बजारहरू यस्तो छ है, सबै जाममा बसिरहेछ।
इटहरीमा
ट्राफिक जाममा छौँ हामी।
ट्राफिक सिग्नल अनुसार हिँड्नुपर्ने हुन्छ।
यतापट्टि हामी दाजुभाइ मामा भान्जा छौँ, यतापट्टि सबैजना जाममा हुनुहुन्छ।
हाई गाइस,
खुल्न आँटो यता फर्काउँदै रहेको छ अझै खुल्यो। हामी अगाडि बढ्दैछौँ ट्राफिक जाम खुलेर। ट्राफिक लाइट हरियो देखिरहेछ। हामी आइपुग्यौँ प्रहरी चौकी र यहाँनिर अब हाम्रो चाहिँ गन्थन हुन्छ के हुन्छ होइन, यहाँ दाइहरूसँग आएको छौँ। प्रहरी चौकी खनार सुनसरी। यहाँनिर अब हामी चाहिँ यहाँभित्र पसेर छलफल गर्नेछौँ।
ल कहाँ इटरी इटरी ल टक्क बर्गाछी धरानको त बर्गाछी उत्रिने कि मलाई फोन गर्नु ल।
छलफल पछाडि हाम्रो सहमति पत्र हुनेछ है त।
बर्गाछी नै आउँछ, त्यहाँ रोक्ने हो त्यो एउटा एकछिन होइन।
हाम्रो बाइक खै, हाम्रो बाइक त ए यही पो त है। नमस्ते। ए भ्लग हो, भ्लग होइन, भिडियो गरौँ भनेर भिडियो गर्न दिएन। अब हामी चाहिँ यहाँ काम सकेर अब निस्किँदैछौँ है। यहाँनिर अब साथीसँग निस्किँदैछौँ। यहाँनिर चाहिँ हामी सहमति पत्र गरेर यता म पनि छु।
ठुलो मामा आउँदैछ, म बिर्सी पो आएर लिनु जानुपर्ने थियो, त्यहाँनिर स्कुटी पनि बिग्रेको, बाइक पनि बिग्रेको।
हामी चाहिँ हाइवेमा निस्क्यौँ। भोक लागेर हामी चाहिँ नास्ता खाँदैछौँ। नास्ता खाएर अब यहाँनिर लाइसेन्स बनाउनु छिरेको थियौँ रिन्यू गर्नलाई। लाइसेन्स रिन्यू गरेर अब हामी चाहिँ जाने। यहाँ खाजा खाँदैछौँ भान्जा र म। यतापट्टि म, यता भान्जा। अन्डासँग बनाइमाग्यो। अन्डा चाहिँ यस्तो के खालको बनाएर दिएछ हौ।
त्यही मिसेको हुनु पऱ्यो नि है।
ए अन्डा बनाइमाग्यो त यस्तो रानी नलागेको क्या, छैन रानी। त्यो पनि के खालको भुटेर दिएको। दुइटैकोमा त्यस्तो अन्डा त।
नयाँ स्टाइलको हिजो। त्यो पनि ठिक छ।
हामी चाहिँ अब तलतिर चौकीमा गएर पुलिसहरूसँग र अर्को हामी पक्ष विपक्ष दुई पक्ष भेला भएर त्यहाँनिर चाहिँ हामी सहमति पत्र गरेर आएको छौँ र आउँदै गर्दाखेरि भोक लागेर हामी चाहिँ यसो नास्ताहरू खानलाई यहाँ छिरेका छौँ है।
सर, त्यो अचार त दिउँ नि।
400, 700, 700, 200, यो कति?
यहाँ क्यास दिनुपर्छ फेरि। यहाँ अलिअलि दिउँ भनेको।
50, यो 30, 30, यो डलर, डलर 200, डलर 200।
200।
आज गाडीको कमाइ यति छ। जहिले तहिले अब त्यसकै भ्लग बनाउँदा चाहिँ अलिक चित्तै बुझेन कि।
यही नुमा अटो पार्ट्समै पैसा बुझाउनु आउनुपर्छ। यहाँ बोर्ड देखाइदिनु। नुमा अटो पार्ट्स।
यहाँ छ नि त नुमा अटो पार्ट्समा चाहिँ जहिले यहाँ जम्मा गर्नुपर्छ, पछि दिनुहुन्छ है त।
यही पार्ट्समा आएर पैसा जम्मा गर्नुपर्छ।
हाम्रो नुमा साहु हुनुहुन्छ। हो क्या?
आप डुप्लीकेट करते हो?